यत्तिको चाहिँ मैला हुने गरी लडीबडी गरेर पिकनिक खानुपर्ने हुन्छ है। यत्तिको आरामले चाहिँ खानुपर्ने हुन्छ है मासु। पिकनिक टोलीहरू आउँदैछ नि।
सबैभन्दा
पिकनिक लाग्यो साथीहरू, picnic picnic. Hi everyone, welcome or welcome back to my channel again. So I hope सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाका साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ म आफ्टर लङ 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 ग्यापपछि चाहिँ ब्लग बनाउँदैछु। अनि हल्का म चाहिँ मेकअप सेकअप गरेर रेडी भइरहेको छु। रेडी भन्दा नि आज चाहिँ हामी खासमा सनस्क्रिन लगाएको अनि हल्का ब्लसर लगाइदिएको। अनि आज चाहिँ म चाहिँ अहिले गाउँमा आएको छु। अनि गाउँमा चाहिँ आज हामी एकदम के भन्छ भिलेज भाइबवाला चाहिँ पिकनिक खान जान आँटेको। अनि पिकनिक खान चाहिँ अब मेरो भान्जीहरू हुनुहुन्छ अनि भान्जीको साथी मेरो छोरीहरूसँग चाहिँ जान आँटेको। अनि अब धेरै पनि भयो नि त, अनि घाममा बसेर त्यसरी खानु पहिला पहिला सानोमा खाएकोहरू याद आउँछ क्या, बारीमा बसेर खाएको। अनि हामी चाहिँ त्यसरी अब बारीमा बसेर खान आँटेको, टाढा चाहिँ होइन है साथीहरू, नो नो, त्यही नजिकै जान आँटेको। अनि अब आज हामी के के गर्छौँ तपाईँहरूलाई अभियसली देखाइ नै हाल्छौँ। अनि म चाहिँ हल्का मोटाइ पनि राखेको छु साथीहरू, कस्तो काली पनि देखेको, हुन त म काली नै भयो होला। अनि हाम्रो पिकनिकको लागि चाहिँ हामीले सामानहरू रेडी पनि गरिसकेको छौँ। अनि केटीहरू गइ पनि सकेको छन्। म चाहिँ यहाँ हल्का यहाँ कपाल सपाल कोरेर अब चाहिँ म जानुपर्ने हुन्छ म पनि। अनि सो हेर्दै गर्नु होला आजको हाम्रो मिनी ब्लग, मिनी ब्लग त नभनौँ, अब हेर्दै गर्नु होला आजको हाम्रो ब्लग कस्तो हुन्छ। ब्लग पनि पिकनिकवाला ब्लग। अनि let's see, तपाईँहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला भन्दै स्टे ट्युन है त। हाम्रो पिकनिक टोलीहरू आउँदैछ नि।
पहिलेको याद आयो क्या यसरी उतो गर्दा चाहिँ।
पहिला हामी यसरी खान्थ्यौँ क्या नि।
हामी पनि त
खोइ नि हाम्रो म्याट चाहिँ
म त घर गएर लुगा फेरेर आउँछ होला, लाजै लागेर
के को लाज, यस्तो राम्री भइरहेको छ। यहाँ हाम्रो भान्जी चाहिँ पानी लिएर आउनु हुँदैछ। के को बेच त हो, रमाइलो हुन्छ त।
ल कसिस गीत बजाउन आउँछ नि।
हाम्रो आजको स्पेसल डिस चाहिँ यही हो, मसरुम खोर्सानी।
कहाँबाट खोल्छ हौ? ल पो हो त नि।
लप पनि डिपवाला लप होइन।
बिहे गर्ने खालको।
यहाँ चाहिँ हाम्रो हुँदैछ स्टार्ट।
50 लगाउँछ। अर्कोले बजाउँछ अरे।
यहाँ हाम्रो पहिलो गेस्ट आइसक्नु भएको छ है।
शीतल छ क्या बजु उयोको।
के पकाउनु हुँदैछ भान्जी?
चाउचाउ करेन्ट पकाउन आँटेको।
कीर्तन।
कीर्तन त होइन।
यहाँ जुसको लागि चाहिँ हल्का के भन्छ जुगाड हुँदैछ है साथीहरू।
के हो?
के भन्नुभयो?
उ त्यो दाउरा काटेर।
अँ हुन्छ।
नानी।
हाम्रो घर, यो चाहिँ हाम्रो घर हो। अनि घरदेखिको यता बारीमा चाहिँ के अरे पिकनिक खान आँटेको।
सिधा पार है।
हेलो सुहाना, खोइ हेलो भन्ने, हेलो भन्ने, खोइ आयो भनेको।
हेलो भन।
हेलो।
हेलो सुहानाको पापा खोइ
उसको क्याम्पमा छ नि।
सबै मसला हालिदिनु।
हालिदिनु न। हाम्रो चाहिँ फर्स्ट डिस तयार भइसकेको छ है। आगो खेर गयो।
अन्त
यसलाई चाहिँ ननिकालिदिनु पर्थ्यो।
ए अन्त नि जल्दो छ छोरीले।
पिकनिक मजा भइरहेछ है साथीहरू, मजा।
पखालाइदिनु पर्छ।
धोएन है त। यो साग भरेर राख्नु पनि तिमीहरूले।
ल बज्यो, जानु घर तपाईँ अब। त्यो तिमीहरूको पानी यहाँ छिरो।
ए कस्तो भयो त हौ पिकनिकको फर्स्ट बाइट?
रमाइलो हुँदैछ।
बिग बाइट हालिदिनुपर्छ।
यहाँ हाम्रो अर्को जुसको लागि रेडी हुँदैछ।
यता तोङ्बा।
यो कसले लगाएको यो चप्पल चाहिँ? ए हो, म त आमा कस्तो लाग्यो क्या।
धन्यवाद।
अनि पर्थ्यो होला, मैले त अघि नधोइ पकाइसकेँ।
मिठो पर्यो। साग धो न अलिकति।
यहाँ चाहिँ म आलुदमको लागि रेडी गर्दैछु है साथीहरू। आलु
पानी हाल्दा हुन्छ त।
ए ल है, तरुनी बरुनीहरू डटफट काम गर है।
ओइ चाउचाउ नसिकाउ नसकाउ है।
खाएकै छुइनँ अहिले।
त्यो चाउचाउ त मिठो नि हुनु भएन होला अब त सेलाएर नि।
अँ सेलेपछि त कस्तो हुन्छ नि।
के गर्नु त अब, हाम्रो गेस्ट पनि त्यति बेला नत्र त अघि हुन्थ्यो नि त। मजाले धुन्ला, यो माटै माटो हुन्छ।
ल, कहाँबाट ल्याउनु भएको?
भन्नु होइन, धरानबाटै लिएर आएको।
खोलाकोबाट?
पर गर्नु न भाउजूहरूलाई।
ओ my God, आलुदम रेडी भयो साथीहरू। आमामामा, दामी।
काकी, अनि तपाईँको त्यो फुलहरू त फुल्यो, देखाउनु भएन त फुलेको।
फुलेको छ त अहिले देखाएन, जाँठा तिहारमा त फुलेन नि, के देखाउनु, बेइज्जत हुन्छ नि। फास्टै यो चाहिँ मोज हुँदैछ केटीहरूको, देख्छ न होला।
भएकोले खाने भएको छैन एकचोटि पनि। छिटो खानु काकी, सकेर नि फेरि।
ल चम्ची यति नै हो।
यहीँनिर हाल न अलिकति आलु पनि यसमा एकपट्टि क्या, त्यहाँ जुटाउँछ नि त।
बिहेमा पान त परिसक्यो, चाटौँ ल। बिहेमा पान त परिसक्यो, चाटौँ ल।
मिठो छ।
खान त आलुदम कस्तो लाग्यो? ओभर एक्साइटेड चाहिँ नगरौँ है, जान्छु। ल आउन त साह्रो त।
टुङ्गमा सार्नुपर्छ नि त।
मिठो भयो हौ।
म त यो आलुदम देख्दाखेरि क्या भातसँग मुछेर खाने।
हाम्रो घरमा, ए हाम्रो घरमा भने चाहिँ हाम्रो यहाँनिर
अब भोलि फाइनल, अब को कोले जितेको छ तिनीहरूले।
ए साथी, त्यो हिजो होला होइन, हिजो जितेको?
आइराख्नु भएको छ कसिताको मम्मी, गेस्टहरू हाम्रो
ए हिजो जितेको कहाँको हो त्यो?
दिएर सकिन्छ त अनि। हाम्रो अर्को मेन गेस्ट आउनु हुँदैछ यहाँनिर।
केही झारिसकेको हामी।
बाँकी सकेर खाइसक्यो नि त बुढो।
सानो भाइ म जान आँटेको हो।
खुट्टा छोड त म परे बस्ने।
यहाँ हाम्रो भान्जा नै आउनुभएछ। पिकनिक खाने मात्रै भन्नुपर्छ, कहाँ कहाँबाट आउँछन् आउँछन् मान्छे।
अनि अघि अनि टोङमा तानिसकेको छ अनि माइजूसँग सुतिदिएको अरे। मामासँग त डराउँछ, हेर न माइजूसँग ताकिएको थियो।
खोइ हेरौँ त। अनि तपाईँले बोसो खराएको यही हो?
अब पोलेर खानुपर्छ।
अहिले खाएको खाने अरे, भरे फेरि पोलेर खाने अरे।
अनि के खेर भ्याएको त नि
आर्टिस्ट यस्तो छ।
दिमाग चाहिँ यतिको यत्तिको चाहिँ हो।
मिठो छ तपाईँको जिब्रै
तपाईँलाई पछि ज्वाइँले नि हान्छ होला है।
यति मिठो बनाइदिएको छु।
भगवान्, त्यो उसमा ऊ छैन, मेथी छैन,
छैन यो आज चिलिपी मर्नु आँटिरहेछ।
अब छैन त, यस्तै खाऊँ ल साथीहरू।
भन्नु अरे बित्तिकै जान्छु।
यत्तिको आरामले चाहिँ खानुपर्ने हुन्छ है मासु।
यहीँ छ मासु।
त्यो के भन्छ, त्यो दुबईमा हुन्छ नि, के भन्छ तिनीहरू, पुरा यस्तरी अङ्गुर चपाउँदै केटीहरूको नाच हेर्ने क्या।
अङ्गुर चपाउँदै
खोइ म त हेरेको छुइनँ।
मासालेहरू पुरा बेली डान्स नाच्दैन, के भन्छ हौ तिनीहरूलाई?
ए तिबिरी धप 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 खोइ भन्ने
त्यो त हो कि त्यसलाई चाहिँ के भन्छ भनेको क्या, हबिबीहरू क्या, तरिकाको त तरिकाको पुरा।
त्यस्तो केटालाई हबिबी खोइ थाहा भएन।
तपाईँ त अनि बसेर को हो?
डल्लोको छोरी।
नानी हेर्दैन भन्छ होला नि अब।
यता चाहिँ पुरा चामल पकाउँदैछ है केटीले।
अब आफै त म कसको छोरी। अब यो मासु पोलेर खानुपर्छ।
तपाईँले यो गल्ती गर्नुभयो थाहा छ?
किन?
कसरी पकाउनु पर्थ्यो भने सुरुमा बुस्तो बुस्तो खाएर मजाले, अनि बादमा चाहिँ फलमासु लाउनु पर्थ्यो क्या। गलत भयो गलत।
ओइ छिटो कुदा, यो पाला भएन तिम्रो, कुदा त छिटो।
कम्मर भएर पनि कम्मरमा बोक्न आउने जबरजस्ती त्यो एउटा हातले चेपेर छ।
आमा अगाडि अगाडि, छोरी पछाडि पछाडि।
के भएको छ?
पानी हराइसक्यो कम्मरमा बोक्ने।
मलाई त आउँछ हौ, तर जति जे भए पनि।
अरे के भयो?
म त सक्दिनँ हौ।
अहिले त नबोक्ने बानी भयो होला, अलिक बोक्नु सकिँदैन रहेछ हौ।
हानिदेऊ छ ल ल ल हानिदेऊ न।
म कत्रो कत्रो गाग्री बोक्थेँ अरे उनीहरूको घरमा, यत्रो गाग्री।
अलिकति थोरै हालिदिऊ है।
आमामामा
सबैभन्दा सानो
पिकनिक लाग्यो साथी हो, पिकनिक पिकनिक।
मैले अघि लिएर आएको, मैले अघि लिएर आएको थिएँ।
म त झन् त्यही त झन् नजानेर यस्तो तानेर ल्याउँदै थिएँ।
त्यसैले यत्रो यत्रो गाग्री बोक्दै,
के ल सुहानाले कट्टुमै मुतेछ,
यत्रो यत्रो गाग्री त भनेको थिएँ त उनीहरूको धरी
यत्तिको चाहिँ मुत्नु पर्ने हुन्छ क्या। सुहाना त तुरुरुरु मुत्दैछ।
के त अनि?
आऊ आऊ लु सुहाना, यहाँ यहाँ
भनेको यसले बुझिन त अहिले के भनेको?
नबुझिरहेको।
यहाँ सुहाना, यहाँ यहाँ ल्याऊ फोन यहाँ ल्याऊ। सुहानाले किन कट्टुमा मुतेको?
बजाइरहेको छु, बज्दै बज्दैन यार।
मुत्ने हो यसरी कट्टुमा? हँ, कस्तो भइरहेछ हाम्रो पिकनिकको मासु? आउँ बो जस्तो होइन खानु आइहाल्यो।
छाला चाहिँ नखाउँ होला।
तोङ्बा खाने? तोङ्बा खाने?
के खान्छ खै तोङ्बा?
यो खाऊ यो। ल।
कसको यो?
मेरो।
कस्तो छ यो?
पानी जस्तो।
कस्तो छ?
मिठै रहेछ। कसकोबाट ल्याएको हाम्रो?
आजको हाम्रो डिस चाहिँ चाम्रे, सुँगुरको मासु।
उयो खर्पन देऊ न, भुलाइदिउँ न, पुगेन नि त।
होइन, हुन्छ, खाउँ। भान्जी खान्न अनि?
हेलो,
किन खाउ न? यो नखाए त मजा आउँदैन, यही खानु भनेर यत्रो बनाएको।
त्यो त घरबाट चामल बोकेर आएको होइन?
के खानु? अनि यही नखाएपछि हुन्छ?
ला, कता फोन गर्नुभएको?
कालमुखीले माम खाएर बसेको छ है, मैले टपरी दिएको। आमा, कति भोक लागेको छ यसलाई।
के बाबा? रङ नम्बर हौ।
हाम्रो पिकनिक जस्तै भइरहेछ साथीहरू। यत्तिको चाहिँ मैला हुने गरी लडीबडी गरेर पिकनिक खानुपर्ने हुन्छ।
नगर न।
राम, कसिसाको लुगा त खतरा देखेको छ त हौ। आयो।
पैसाको लुगा हेर्नु न यहाँ है।
हामीले चाहिँ खाना खाइसक्यौँ है। कालमुखी खायो? डबल दुईचोटि।
काकी, कहिले हाल्नुहुन्छ भन्नु त, म हेरिहाल्छु।
म हाल्छु कि हाल्दिनँ म?
हाल्नु न, हाल्नु।
म स्टोरीहरूतिर हालिदिन्छु।
स्टोरीमा त नहाल्नु बेला।
अँ, भ्लगमा झन् बेइज्जत हुँदैन सबैले।
भाइरल भयो।
ए, त मेरै फोन।